ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 5 गते चैत 2081 साल, अङ्ग्रेजी 18 तारिक मार्च महिना 2025 मङ्गलबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ रोमीको किताब 12 अध्यायको 17 देखि 21 पदसम्म। रोमीको 12 अध्यायको 17 देखि 21 पदसम्म। कसैलाई खराबीको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। पढिएको वचनबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक चाहिँ दुष्टमाथि दुष्टलाई जित्नु, दुष्टलाई जित्नु। हामी प्रभुलाई पछ्याउने मानिसहरू, ख्रिस्टलाई पछ्याउने मानिसहरू, अनि हामीलाई चाहिँ प्रभुले अलग गर्नुभएको छ अन्धकारबाट अनि यो संसारबाट, यो संसारको दुष्ट कुराहरूबाट, खराब कुराहरूबाट हामीलाई परमेश्वरले अलग गर्नुभएको छ। अनि त्यही भएर पाउलले रोमीको किताबमा त्यही नै भन्दछ कि हामी कसरी खराब कुराहरूदेखि हामी त्यसलाई जित्ने हो, कसरी हामी चाहिँ एउटा सुसमाचारको जीवन जिउने भन्ने कुराहरू पाउलले यहाँ सिकाउनु भएको छ। नम्बर 1 मा हामीले हेर्नु पर्दाखेरि ईश्वरीय जीवन हामीले जिउनु पर्ने, 17 पदमा ईश्वरीय जीवन जिउनु पर्ने हुन्छ। अनि यहाँ हामी कसैको बदला हामी लिन हुँदैन, अनि कसैले गल्ती गर्दैछ भने पनि हामीले त्यसलाई हामीले कहिले पनि त्यसको बदलामा हामी लिन हुँदैन। र त्यसको बदलामा हामीले त्यसको लागि त्यसलाई हामीले असल तरिकाले कसरी हुन्छ त्यसलाई हामीले what is right and honourable in the eyes of everyone, सबैको अगाडि कसरी त्यो आदरणीय बन्न सक्छ, होइन, सबै मानिसहरूको दृष्टिमा कसरी आदरणीय हुन सक्छ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्नेछ। अनि दोस्रोमा हामीले हेर्नु पर्दाखेरि 18 पदमा हुन सक्छ भने सकेसम्म शान्तिमा बस, होइन, शान्तिको जीवन जिउनु पर्ने, होइन, सबै मानिसहरूसँग शान्तिमा बस्नु पर्ने, होइन, शान्तिमा हामीले जीवन बिताउनु पर्ने, अनि क्षमाको तौरले ईश्वरीय म्यानरमा, ईश्वरीय चरित्रमा हामीले जिउनु पर्दछ। अनि अर्को कुरो आज्ञा, परमेश्वरमा हामी आज्ञाकारी बन्न पर्ने। 19 देखि 20 सम्म पढ्यो भने, प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। आज्ञाकारिता, होइन, आज्ञाकारिता चाहिँ एकदमै के छ भन्दाखेरि महत्त्वपूर्ण छ। अनि हामी चाहिँ परमेश्वरको आज्ञा मान्ने, किनभने परमेश्वरले के गर्नुहुन्छ, जब हामी आज्ञा मान्नेछौँ त्यतिखेर परमेश्वरले आफै नै के गर्नुहुन्छ, काम गर्नुहुनेछ। अनि अर्को कुरो निश्चयता, असल काम गर्नुको लागि हामी निश्चयतामा हामी खडा हुनुपर्दछ। 21 पदमा खराबीबाट पराजित नहो, तर खराबीलाई के गर, भलाइले जित।
हैन। एउटा निश्चयता, एउटा निर्णय हामीमा हुनुपर्दछ कि खराबीलाई हामीले के गर्नु पर्यो, भलाइले जित्नु पर्यो, हैन। अनि त्यसो हुँदाखेरि यहाँ हामीले हेर्नु पर्दाखेरि हामी चाहिँ दयालु अनि प्रेमिलो अनि परमेश्वरको चरित्र भएको मानिस हुनुपर्दछ। त्यसो हुँदाखेरि आज हामीले यहाँ के कुराहरू हेऱ्यौँ भने हामी ईश्वरीय जीवन हामीले जिउनु पर्ने, हैन। अनि ईश्वरीय जीवन हामी जब जिउँछौँ भने के हुन्छ, त्यो चाहिँ हामी सबै मानिसहरूको अगाडि आदरणीय पनि हुन्छ। अनि खराबको बदला हामी लिनु हुँदैन। अनि त्यस अर्को कुरा शान्तिमा हामी जिउन पर्ने हुन्छ, शान्तिमा हामी जिउन पर्ने हुन्छ। अनि हामी चाहिँ के त परमेश्वरमा भर पर्ने मानिसहरू, परमेश्वरमा भरोसा पर्ने मानिसहरू, हामी सबैमाथि क्षमा प्रार्थी बनेर अनि परमेश्वरको चरित्र अनुसार हामीले जिउनु पर्ने हुन्छ। अनि त्यसोमा आज्ञाकारिता, परमेश्वरमा आज्ञाकारिताको जीवन, हैन। अनि आज्ञाकारिता यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि त्यो चाहिँ हामीले मान्नु भयो। हामीले कसैको बदलामा पनि, हामी कुनै खराब मानिसको बदलामा पनि हामी त्यो गर्न सक्दैनौँ, हो। अनि त्यसलाई चाहिँ हामीले परमेश्वरकै हातमा जब हामी सुम्पन्छौँ भने परमेश्वरले आफै नै के गर्नुहुन्छ, काम गर्नुहुन्छ। अनि अन्तमा हामीले हेर्दैछौँ हाम्रो निश्चयता हो। हाम्रो निश्चयता चाहिँ के के हुनुपर्दछ भन्दाखेरि दया, प्रेम अनि परमेश्वरको चरित्र। अनि परमेश्वरको चरित्र जब हामी खराब कुराहरूबाट हामी अब काम गर्ने हो भने, त्यसलाई जित्ने हो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामी त्यसलाई निश्चयतामा हामी खडा हुनु भयो, हामीमा दया प्रेममा हुनुभयो। अनि गलातीको 5:19 पनि त्यही कुराहरू बताएको छ, प्रेम, भलाइ इत्यादि इत्यादि कुराहरू हामी पढ्यौँ भने हामीले त्यहाँ 5:19-22 हामीले यहाँ हेर्छौँ। तर पवित्र आत्माको फल चाहिँ के हो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन, हो। 24 पदमा, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसका वासना र लालसा सहित क्रुसमा टाँगिएका छन्। 25मा हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, हैन। आत्माको भरमा हामी जिउनु पर्ने हुन्छ, हो। र हामी प्रभुलाई पछ्याउने मानिसहरू, प्रभुको सेवा गर्ने मानिसहरू, संसारबाट, अन्धकारबाट, खराब कुराहरूबाट हामीलाई परमेश्वरले के गर्नुभयो, अलग गर्नुभएको छ, हैन। अनि हामी चाहिँ यी सबै कुराहरूलाई जित्दै हामी एउटा चाहिँ शक्तिशाली जीवन अनि सुसमाचारको योग्यको जीवन हामी जिउनु पर्दछ। र परमेश्वरले हामीलाई यो वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय तपाईँ प्रभुको अनुग्रह कृपाको लागि। तपाईँ परमेश्वरले हामीलाई जुन वचनहरू दिनुभएको छ त्यही अनुसार हामी अघि बढ्न सकौँ र हाम्रो जीवनमा खराब कुराहरूलाई जितेर हामी अघि बढ्न सकौँ। सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन।